सम्पूर्ण नमस्कार। म कवि रत्न विरही घिमिरेज्यूले चाहिँ लेख्नुभएको कविता फर्केर आऊ घर भन्ने जुन यो सङ्कल्प कविता सङ्ग्रहमा सङ्ग्रहित छ, त्यसलाई चाहिँ थोरै वाचन गर्न गइरहेछु। यो फर्केर आऊ घर भन्ने चाहिँ एउटा देशप्रेमले ओतप्रोत भएको कविता छ। अहिले आम नेपालीहरू रोजगारीको कारण देशमा व्याप्त बेरोजगारीले गर्दाखेरि चाहिँ बाहिरी मुलुकहरूमा रोजगारीमा जानु परेको छ भनेदेखि केही त्यस्ता मानिसहरू पनि छन् जो चाहिँ रोजगारी भन्दा पनि अब उज्जवल भविष्यको चाहिँ चाहनाले उज्जवल भविष्य निर्माणको निमित्त भनेर आफ्नो यहाँ भएको श्री सम्पत्ति सबै बेचेर पनि अन्य मुलुकहरूमा गएर पनि गएका छन्। हाम्रो देशमा चाहिँ राम्रो भएन, शान्ति सुव्यवस्था भएन, रोजगारी भएन र बालबच्चाको भविष्य राम्रो भएन भनेर विदेश जाने, Australia, Japan, America, Canada, German यस्तै चाहिँ जानेर उतै बस्ने त्यस्तो खालको ट्रेन्ड पनि बसेको छ। विशेष गरी कि यो चाहिँ रोजगारीमा गएकाहरूलाई भन्दा पनि अझ म चाहिँ यो मिडल क्लासहरूको लागि यो चाहिँ जसले चाहिँ देशमा अब केही गर्न सकिन्न भनेर चाहिँ विदेश पलायन भएका छन्, ती वर्गहरूमा समर्पित गर्दै यो कविता वाचन गर्न गइरहेको छु। आमा मूर्छित छन् अझै विरहमा, पत्नी डुबेकी यता, बाबाको पनि होस छैन तनमा, लाग्यौ तिमी लौकता। काखे बालक खोज्छ पुष्पकरमा, ठोकिन्छ रे पत्थर, खाडीमा पसिना नबेच सजिलै, फर्केर आऊ घर। बाँझो खेत उसै फुट्यो पटपटी, खाद्यान्न पाइन्न रे, रोदीमा अहिले रमेर खुसले सङ्गीत गाइन्न रे। भाकामा नखुले युवा र युवती, जात्रा कहाँ चल्छ र, सारा गाउँ भयो मसान सरी नै, फर्केर आऊ घर। जन्ती नै न त छन् बिहे छन् निको छैनन् मलामीहरू, बाल वृद्ध भए सबै घर बिसे भेटिन्न साथीहरू। साहुले धन त्यो तमाम बटुली लाँदैछ छिट्टै पर, तिम्रो हात नभई फुटेन पहरा, फर्केर आऊ घर। डाका चोर डुली लुटे घरहरू हेरेर बस्नै पर्यो, भत्केको घरको बिजोको छ सधैँ दर्केर पानी झर्यो। सुन्दामा अति नै अनिष्ट घटना लाग्दैछ साह्रै डर, फ्याँकी मोह धनी बनी बनेर जिउने फर्केर आऊ घर। आफ्नै देश थियो अपूर्व नमुना संसार लोभ्याउने, तिम्रो आँट भए खनिन्छ पत त्यो मेची र काली छुने। यस्तै छ चाल रहे विकास रथको देखिन्न केही भर, हाम्रो सास तिम्रो विराट प्रतिभा फर्केर आऊ घर। आफ्नै गाउँ खुसी बनाउन सकौँ राखेर सद्भावना, आटो गुन्द्रुकमा रमाउन सिकौँ राख्दै नयाँ चाहना। अर्काको घरमा बसेर कसरी जोगिन्छ तिम्रो थर, आफै मालिक हौ भुल्यौ किन त्यसै फर्केर आऊ घर। आफै मालिक हौ भुल्यौ किन त्यसै फर्केर आऊ घर।